ठगी आरोपमा पक्राउ परेका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध बुधबार मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता भयो। जिल्ला सरकारी वकिलको कार्यालय मोरङले पोखरेल विरुद्ध 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवानाको माग दावी गरेर अभियोग दर्ता गराएको हो। तर यो अभियोजन र अनुसन्धान सहज र सामान्य ढङ्गबाट भने भएको होइन। सुरुमा अनुसन्धान गर्न प्रहरीले जाहेरी नै लिन मानेको थिएन, तर पछि उच्च अदालत विराटनगरको परमादेशपछि प्रहरीले अनुसन्धान गर्दा कसुर देखिएको हो। अघिल्लो पटक प्रहरीले जाहेरीसम्म लिन नमानेको विषयलाई यो पटक मुद्दा दर्ता नै गर्न पुग्ने प्रमाण प्रहरीले कसरी सङ्कलन गर्यो त?
जुन कुराहरूको त्यहाँ जाहेरवालाको जुन एउटा जिकिर छ त्यसलाई टेकेर चाहिँ हामीले जस्तो तत्कालीन अवस्थामा ब्याङ्किङको कुराहरू होला, ब्याङ्कमा एकाउन्टको कुराहरू होला, त्यसै गरी तपाईँको अन्य सम्बन्धित निकायसँग बुझ्नुपर्ने कुराहरू र इभन जाहेरवालाको आफ्नै पनि भनाइका कुराहरू, बयानका कुराहरू अथवा कागजका कुराहरू, यो सम्पूर्ण कामहरू जुन यो मुद्दालाई आवश्यक पर्ने सम्पूर्ण प्रक्रियाहरू सकेर चाहिँ हामीले पठाएको हौँ। अब बाँकी चाहिँ अब हामीले त्यही पौष 25मा उहाँ पक्राउ पर्नुभयो, 8 गते हामीले सरकारी वकिल कार्यालयमा पेश गऱ्यौँ, सरकारी वकिल कार्यालयले 9 गते चाहिँ अदालतमा दर्ता गरेको छ।
रवि लामिछाने गृहमन्त्री हुँदा सहकारी पीडितको जाहेरी प्रहरीले लिन मानेको थिएन। त्यति मात्र होइन, प्रधानमन्त्री र प्रहरी प्रमुखले नै लामिछाने निर्दोष रहेको अभिव्यक्ति पटक पटक दिए। महाधिवक्ताको कार्यालयले त उहाँलाई निर्दोषिताको प्रमाणपत्र नै थमाएको थियो। अहिले त्यही विषयमा अनुसन्धान गर्दा लामिछाने कसुरदार देखिएको भन्दै मुद्दा चलिरहेको छ। सत्ता र शक्तिको आडमा पटक पटक यस्ता घटना हुने गरेको प्रहरीका पूर्व अधिकृतहरू बताउँछन्।
तर सामाजिक मान्यता र हाम्रो सिस्टम एज सच, राज्य संयन्त्र, स्टेट, डिप स्टेट सबैबाट त हामी सञ्चालित छौँ। त्यसले चाहिँ हामीलाई यो अप्ठ्यारो स्थितिमा न्याय माग्न जाने मान्छेले अत्यन्त दुःख पाउनुपर्ने दुःखद परिस्थिति छ। अपराध भएको, मान्छेको ज्यान गएको, लुटिएका, घर पोलिएका त धेरै घटना छन्। त्यसका अभियुक्त पनि किटान गरिएका छन्, कतिपय चाहिँ कन्भिक्टेड पनि भए, अपराधी घोषित पनि भएको छन्, ती कोही पनि जेल गएका छैनन्। ठुलो सङ्ख्यामा ठुला नेताहरू चाहिँ।
पर्सामा 2077 सालमा मुकेश चौरासियाको हत्या विरुद्धको उजुरीमा प्रहरीले एक हप्तासम्म जाहेरी लिन मानेन, पछि दर्ता गरेर मुद्दा चलायो। अनुसन्धान गर्ने निकाय सत्ता र शक्तिको प्रभावमा पर्दा नागरिकले न्याय पाउनु त कता हो कता, उल्टै थप अन्याय सहनुपर्ने अवस्था आउने गरेको छ।
वकिल मार्फत हो, यो नभए भने अहिले पनि प्रहरीमा जान्छन्, त्यो सहिलो हुन्छ। कस्तो प्रहरी छ आज देखियो भने पैसा पाए दर्ता गर्छन्, पैसा नपाए दर्तै गर्दैन, चाहे ठगी होस् आफ्नो अधिकारभित्र पनि गर्दैनन्, गर्दै गर्दैन। अब गर्दैन भने के गर्ने, के भन्छ पुनरावेदन जाऊ भन्छ, प्रभात गरेर जाऊ भन्छ, आफूले हेर्दै हेर्दैन। पैसा पाए कारवाही गर्छ अहिले प्रहरीहरूले, पैसा नपाए गर्दैन। यो अहिले हामी देखिरहेको छौँ, भोगिरहेको छ होइन। त्यसैले अहिले तपाईँले भन्नुसार चाहिँ नि अहिले मसँग सोध्नुहुन्छ भने, वास्तवमा हुनुहुन्छ भने जनतामा न्याय छैन।
जसपा सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण तथा शरीर बन्धक मुद्दामा पनि लामो समयसम्म राजनीतिक प्रभावमा जाहेरी नै दर्ता भएन, पछि दर्ता गरेर मुद्दा चल्यो। जोसुकै पनि सबैभन्दा पहिले न्याय माग्दै पुग्ने निकाय प्रहरी हो, त्यसपछि मात्र सरकारी वकिल कार्यालय र अदालत हो। तर पहिलो चरणमै शक्ति र पहुँचका आधारमा नागरिकले न्याय प्राप्त गर्ने बाटो बन्द गर्न खोजिँदा सरकारी संयन्त्रमाथि नै प्रश्न उठ्ने गरेको छ।
उहाँहरूको चाहिँ एउटा प्रभाव परेको छैन भने त्यसमा धेरै चाँडै अनुसन्धान भएको पनि देखिन्छ। तर यदा कदा र अपवाद स्वरूप कस्तो देखिन्छ भनेर भन्दाखेरि कतै स्थानीय तहका चाहिँ राजनीतिक व्यक्ति या प्रभावशाली व्यक्तिहरू या राष्ट्रिय स्तरका हाम्रो नेतृत्व तहमै बस्नुभएका चाहिँ राजनीतिक व्यक्तित्वहरूको प्रभावमा परेको यदि कुनै घटना छ भने त्यस्तो अवस्थामा कता न कता फरक परेको अवस्थाहरू पनि र ढिलाइ भएको अवस्थाहरू पनि देखिएका छन्।
सत्ता र शक्तिको आडमा अनुसन्धान र अभियोजनमा हस्तक्षेप हुनु कानुनी शासनको उपहास हो। जाहेरी पर्दैमा आरोपितलाई थुनिहाल्नु पर्ने पनि होइन। जाहेरी पत्रमा नाम समावेश हुँदैमा कोही व्यक्ति दोषी हुने पनि होइन। तर जाहेरी लिने निकाय नै प्रभावित भएर अनुसन्धान र अभियोजनको बाटो बन्द गर्नु चाहिँ हुँदैन। यही कारण उच्च अदालत विराटनगरले शक्तिको आडमा सम्भावित कसुरदारले उन्मुक्ति पाएकाले भन्ने उल्लेख गर्दै परमादेश जारी गर्ने अवस्था आएको हो।